पामा त दिनु न मलाई नि। अनि त नि। यतिको उज्यालो।
भएन क्या यो।
यो सरप्राइज त के हो?
Happy birthday.
Hello YouTube फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ दिउँसोको कति ठ्याक्कै 12 बजिरहेछ, 12:10 पनि भइसकेछ। अनि म चाहिँ रेडी भएर चाहिँ बजार जान आँट्दैछु साथीहरू। अनि हाम्रोतिर चाहिँ हिजोदेखिको मजाले घाम लागिरहेछ। अनि हजुरहरूले चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ विशेष गरी के को भ्लग आउँछ भनेर चाहिँ। आज चाहिँ मेरो ठुलो छोराको जन्मबार हो। अनि त्यही भएर चाहिँ अब आजदेखि उनीहरूको ठ्याक्कै एक्जाम हुने थियो, फेरि एक्जाम सर्यो नि त। अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ अब एक्जाम हुँदा त छिटो आउँथ्यो नि त घर। अनि छिटो आएको बेलामा यसो सबैजना बसेर दिउँसो अब यसो केक काट्नु पऱ्यो भनेर सोचेको थिएँ। अनि त्यो भएन सोचेको चाहिँ साथीहरू। बिहान 7 बज्न आँट्दा जान्छ कोचिङ, अब बिहान बेलुका छ नि त यसपालि त। अनि त्यही भएर चाहिँ अब भरे बेलुका मात्र आउँछ छोरा। अनि मेरो छोरा चाहिँ खासै बर्थडे गर्नु चाहिँ मान्दैन, तर अनि केक ल्याएर काट्दै हुन्छ, नाइ पनि भन्दैन नि त। अनि त्यही भएर अब आमाको मन मान्दैन है केक नकाटी पनि। अनि त्यही भएर चाहिँ म चाहिँ खास गरी चाहिँ केक लिनुको लागि जाँदैछु साथीहरू। अब बजार जाने फटाफट। अनि अब चाहिँ स्कुटीमा जाने हो नि त एक्लै, त्यही भएर चाहिँ नि भरे बजार पुगेर भेटौँला। ल है साथीहरू, म चाहिँ सब्जी मन्डी आइसकेँ। अनि यहाँ चाहिँ के साह्रो भिड, भिडाभिड छ। म चाहिँ स्कुटी पार्किङ गरिवरी हिँडेको। अब सब्जीहरू किन्नुपर्ने छ। सब्जी भनेर टमाटरहरू चाहिँ। अनि विशेष गरी फुलचुङको चप्पल पनि साट्नुपर्ने छ नि त। अस्ति नै आमा छोरा बजारमा लगिदिएको, त्यसलाई अलिक सानो भयो क्या, त्यही भएर ठुलो लानु पऱ्यो भनेर साट्नु पनि आएको। धरानको सब्जी मन्डी बजार। अहिले त बयर पनि हेर्नु कति मजाले। 3-4 दिन भयो कि 2-3 दिन भयो होला। चप्पल साटिदिन्छ, साटिदिँदैन। यहाँदेखि लगेको। दिदी, अस्ति यहाँदेखि चप्पल लगेको थिएँ कि अलिक सानो भयो हौ नानीलाई। टुटु फुलचुङलाई खेलाउने नि के लगिदिनु हौ, एकै छाक बनाइहाल्छ। यस्तो कसरी हो खेलाउने? दिदी? यो
22।
हुन्छ होला त्यसो भए।
लानु हौ त खेलाउनु के भयो?
त्यत्रो महँगो भन्नुहुन्छ।
हेर न अब।
तर ठिकै हुन्छ होला। यस उतै कलर चाहिँ छैन है?
छैन रहेछ सबै।
हुन्छ। अस्ति त्यही कालै थियो र उतै लानु खोजेको, ठिक्क मात्र भयो क्या, नहुने त होइन।
झन् कालोमा मैला देख्दैन।
के साह्रो महँगो छ त खेलाउने होइन केटाकेटीले।
100 रुपियाँमा पनि छ त नि, 50को पनि छ।
एकै छाक बनाइहाल्छ।
बजार त्यही हो त हौ।
लु, यो चाहिँ अलिक राम्रो छ 100 रुपियाँमा। यो चप्पल साटै हो रे फुलचुङको। अब एकचोटि यहीँनिर केकहरू हेर्नु पऱ्यो कस्तो छ। म त सधैँ त उताबाट लान्छु लानु त, तर अब यहीँ मन पऱ्यो भने यहीँबाट लानु पऱ्यो भनेर चाहिँ केक हेर्नु जाँदैछु।
किन? किन अङ्कल? के भयो? के भयो?
ए, चाहिँ फुल बसाइ यहाँनिर। केक दोकान चाहिँ यहाँ छ। कसरी हो यो फुलहरू?
छ कलरको 50।
छ कलरको 50 रुपियाँ। हेरौँ होला भनेको यस्तो केक। केक।
कति यो सबै 1 पाउन्डको केकहरू हो? कसरी पाउन्ड हो यो रेटको? कि कति यस्तो आधी पाउन्ड? मैले त सानो आधी पाउन्डमा लानु खोजेको थिएँ, त्यहाँ ठुलोबाट मात्र रहेछ। अब फेरि उयो एकखेप एउटा ठाउँमा फेरि हेर्नु पऱ्यो, भएन भने अनि सधैँ लाने ठाउँमै अरू अब लानु पऱ्यो। बयरहरू, सुन्तलाहरू, तरुलहरू टन्नै रहेछन्, सिमल तरुलहरू। ल नयाँ आलु निस्केछ है टन्नै। तर यो त इस्कुसको जरा हो दिदी?
इस्कुसको जरा।
ए वन तरुल त यही मात्र रहेछ नि। अहिले सुटुनी चाहिँ कसरी छ? 150 रुपियाँ किलो। ए सुटुनीको भाउ पो बढेछ त हौ टन्नै, 100मा 1.5 किलो। खै मलाई दिनु न। नयाँ प्याज लानु पर्यो। सब्जी मन्डी छिर्यो तर भिडै भिड छ। आमा बजार जहिले तहिले भिड भिड मात्र हुन्छ। कस्तो कस्तो टमाटर आएछन् है। यो टमाटर चाहिँ कसरी हो? 100 रुपियाँ किलो अरे, घटेको रहेन रहेछ यो टमाटरको दाम। अस्ति पनि 100 रुपियाँमै लगेको, के गर्नु नखाइ नहुने। बल्ल बल्ल टमाटर छानिसकेँ, अब खोर्सानी लानु पर्यो।
कति खुर्सानी
आधी पावा मात्रै दिनु न मलाई नि।
यहीँ ल्याइदिएको ल।
अँ अनि धनियाँ नि मलाई नि एक मुठा दिनु।
धनियाँ त्यही सघाडीले नि त।
ए यो 10 रुपियाँ मुठा धनियाँ मेरोमा पनि छ नि त, तर सानो छ, त्यही भएर चाहिँ बजार आएको बेलामा किन्नै पर्यो भनेर। ल साथीहरू, अब चाहिँ सब्जी मन्डीबाट बाहिर निस्केको, अनि मेरो स्कुटी छ ऊ पर। अनि यहाँनिर सामान चाहिँ त्यस्तो छ, मेरो झोला झन्टा। ओहो हो, मैले स्कुटी पार्किङ गरेको त्यस्तै अप्ठ्यारोमा, के गरेर पो झिक्नु हो गाडी। ए आमामा, झोला दिँदा पनि यत्रो किनेर हेर्नु न यहाँनिर। अनि अब यहाँ तलदेखि चाहिँ केक लगेर जानु पर्यो भनेर चाहिँ स्कुटी यहीँ पार्किङ गरेको। आँखा पोलेर चाहिँ भएन क्या, फेरि स्कुटी कुदाउनु कति गाह्रो भयो आँखा पोलेर। आमामा, यहाँ तलबाटै केक लगिराखेको नि त, अनि उता उता नि हेरेको। अब हेरौँ यहाँनिर नि हेर्ने, अब नभए नि यहाँ त जसरी लानै पर्ने हुन्छ। अनि यहाँ केक लगिसकेपछि चाहिँ फेरि माछा भरे लगेर खानु पर्यो भनेर क्या। अब मासु मात्र खाइरहेको छ सधैँभरि, माछा चाहिँ अब कहिले कहिले त हो। त्यही भएर नि म अस्तिदेखिको माछा चाहिँ खानु मन लागिरहेछ नि त, त्यही भएर माछा लाने। अनि चाहिँ दाइ आइपुग्यो है फेरि केक लिनु,
भन्नु न।
केक लिनु आइपुगेको। तपाईँहरूकोमा त्यो रेड खालको चाहिँ पाउँदैन हो?
रेड भेलभेट पाउँछ पाउँछ।
अँ तर बनाउनु अर्डर गर्नुपर्ने।
कति कति चाहिने?
म त आधी पाउन्ड मात्रै हो नि, तर अहिले लानुपर्ने।
अहिले रेडी छैन।
कतिको छ त नि 1 पाउन्डको?
एक पाउन्ड बनाउनु पर्छ, 2 पाउन्डसम्म मात्रै रेडी छ। पकाएको छ, पकाइसकेको छ।
ए
भरे अर्डर दिनुपर्ने थियो, न त्यो तपाईँलाई दिइहाल्छु।
त्यस्तो पो, त्यस्तो त फेरि धेरै भइहाल्छ नि। यसो दुई तिनजना मात्र होला, सानो लानु खोजेको सानै पो भइगएछ।
दुई तिन हजार पुग्छ त अन्त।
पल्लो घर पल्लो घर चाहिँ बाँड्नु नपुग्ने रहेछ।
एक पाउन्ड लानु त्यसो बाँड्ने हो भने त, बाँड्ने हो भने त एक पाउन्ड लानु अन्त।
होइन 1 पाउन्डकै लानु होला हौ। आमा आधी पाउन्ड त हेर्न साथीहरू, यत्रो म त आँखै लागेन हौ।
त्यो त त्यो लुकी छिपी आफ्नो खानुलाई मात्रै हो त्यो त।
हुन्छ अनि अति नै भएछ हौ। होस् 1 पाउन्डकै लान्छु बरु। अब भरे 5:30 बजी आउँछ छोरा, अब टक्क त्यतिखेर काटिदिने अनि।
अस्ति भयो बर्थडे पनि यो सालको।
अँ अब सालोमै गरिराख्नुपर्छ, ठुलो गर्नु सकिँदैन दाइ।
अस्ति।
ल साथीहरू, मैले चाहिँ केक लिएर आएँ, अनि आधी पाउन्डको लगिदिनु पऱ्यो, अब हामी मात्र हो भनेर। तर कस्तो यत्रो क्या आँखै नलागेको, सधैँ ठुलो लगिराखेर होला। अनि फेरि 1 पाउन्डको लिएर आएको। अब चाहिँ एकैचोटि माछा किन्ने ठाउँमा जाने हो साथीहरू, त्यहाँदेखि डाइरेक्ट घर जाने हो। अनि यो केकहरू किन्ने ओर्ने चाहिँ छोरालाई त थाहा छैन, अब सरप्राइज जस्तै नै हो। सुरुमा चाहिँ अब एक्जाम हुँदा चाहिँ गर्ने भइरहेको थियो, अनि फेरि एक्जाम अब सरेपछि चाहिँ अनि ए तेरो स्कुल लाग्ने रहेछ अब नगरिदिने भनेको थिएँ नि त मैले। अनि त्यसले त अब खासै इन्ट्रेस्ट पनि गर्दैन गर्नु त, अनि झन् राम्रो भन्दै थियो। अनि त्यसलाई चाहिँ यसो सरप्राइज जस्तै नै हुन्छ। तर त्यसको रियाक्सन खै आउँछ कि आउँदैन, म हजुरहरूलाई भरे छोरा आएपछि पनि रियाक्सन हुन्छ हुँदैन देखाउँछु। ल अहिलेलाई चाहिँ गएको, म चाहिँ एक्लै यहाँ बोलेको बोलेको मान्छेहरू छक्क परिसक्यो होला हेरेर। आइपुग्यो भने चाहिँ पसल। यो होइन काँडा बिनाको,
यहाँ पनि छ, जिउँदो पनि छ दिदी।
मलाई यो जिउँदै दिनु हौ, यो त कहिले काटी गएको रहेछ,
3 किलो दिनु न हौ त्यसमा।
त्यो त मरिगएको जस्तो छ त हौ। अनि जिउँदो भने फेरि मरेको दिएको
नदिनु न, तपाईँलाई एकचोटि भन्यो त नदिनु क्या,
अनि त नि।
नदिनु क्या। तपाईँहरू बुझ्नु हुँदैन, जतिखेर पनि बुढो के त प्लास्टिकमा दिनु त माछा। के खेर पनि मान्छेलाई हाल्नु 3 किलो जति जिउँदो माछा हाल्नु त। हाल्नु त।
ए उखारी उखारी अरे, अनि अब ताजा त दिनु पर्यो त हौ।
3 किलो 3 पाउ भयो दिदी, हुन्छ।
अँ यसरी हेर्नु पर्यो नि त, भरे फेरि अर्को पो मिसाएर दिन्छ भन्छ नि। घोगी त यहाँ रेडी पर्छ। कसरी किलो हो? 150 रुपियाँ किलो। 150 रुपियाँ किलो रे यहाँ रहेछ घोङ्गी। ल साथीहरू, अब चाहिँ घर आइपुगिसक्यो। अहिले कति 2 बज्न आँटेको रहेछ। अब अहिले बेलुका कति 3-4 बजीदेखि चाहिँ पकाउनु स्टार्ट गर्नु होला। अब पकाउनु त खासै केही छैन, अब सादा भात भइहाल्छ। अनि त्यो माछाको अब कोही तारेर खायो कोही झोल लगायो, त्यस्तै नै हो। हुनु चाहिँ सिम्पलै हो। यस्तै छ साथीहरू आजको पनि ब्लग चाहिँ। ल साथीहरू, अब चाहिँ बेलुकाको खाना पकाउने बेला भयो। अहिले त यस्तो ढुस्से पो भइरहेछ है बेलुका भएर। अहिलेसम्म त मजाले घाम लागिरहेको थियो, घाम हरायो रात परेर अब। अनि हाम्रो अघि लिएको माछा चाहिँ पाक्दैछ साथीहरू। छिटो पल्टाइ गयो कि हेर, टुक्रियो त,
अन्त टाँसी छ नि।
आगो धेरै भयो होला नि। हाम्रो यो झन्डै लगभग 4 किलो जस्तोको माछा। यतिको उज्यालो हुँदा तारेको भयो, टर्च बाल्नुपर्ने हुन्छ होला। चुल्हा ल्याएर पनि सजिलो भयो, भित्र त पड्केर पड्केर हुँदैन थियो। अनि अहिले चाहिँ कति 5 बजिसकेको छ। अब छोरा आउने आउने बेला हुँदैछ। तर छोराले माछा खाँदैन, त्यसलाई मासु ल्याउनु बिर्सी गएछु। ल साथीहरू, यहाँ छोरा आइसकिसक्यो, सरप्राइज दिने भनेको ढिलो भइसकिसक्यो। होस्, अब त्यो ग्यासमै बाल्नु होला। ला त यो त मिल्दैन नि, होइन? यो त मिल्दैन नि।
अनि त्यो कसरी अनि यो बोक्नु नि, तपाईँको क्यामेरा पनि बोक्नु नि।
म बोक्छु यो क्यामेरा चाहिँ।
अन्त
खै एउटा यो सब हाल्ने मलाई छोरालाई सरप्राइज दियो भनेको आइसकेको यस्तै हुन्छ साथीहरू।
बल्दैन है।
यसलाई चाहिँ फेरि आपत पर्छ, यहाँ भाइले उ गर्दैछ।
एकछिन आऊ पख।
यहाँ बालेको
मर्ने के भएन क्या यो।
यो सरप्राइज त के भयो भनेर त यसलाई त थाहा पाइसक्यो।
हतार पनि यस्तै।
खै म उयो यहाँ पिङ बजो। ए आपत परेको फेरि आजै।
Happy birthday to you. Happy birthday.
छोरा थाहा गएछ। अनि के भयो छिटो कि छिटो भन्छ अनि।
ढिलो बसेको अनि।
ऊ फुलचिङेले फेरि ह्याप्पी कि ह्याप्पी
अनि त अनि क्या यसले
ए के भयो खोइ रियाक्सन पनि भएन तेरो के।
अब
के रियाक्सन अब कसरी दिन्छ अब?
बत्ती बाल्दिन बा।
लु त अब यो बाल अब स्प्रे लाइटर नभएको फेरि त्यस्तै र खोइ सोचेको जस्तै भएन। यसलाई सरप्राइज।
मेरो कस्तो लागेको नि।
ए साथीले लगेको रहेछ लाइटर खोज्दा खोज्दा यहाँ नभएर कुनै आइज अनि बाल फुल्ची फेरि ह्याप्पी बर्थडे कि बर्थडे भनेर लिएन त लाइटर लिएर आइज यो बालिहाल अनि सक्यो।
हेर
पर कोठामा लगेर राखेको होला अनि।
नगर न दादाको त्यो नगर न भन्छु। अहिले ऊ दादाले काटी काटी गरिदिन्छ ल। ए यो पनि पो बिर्सेछ आज त सबै बिर्सेर के यस्तो यो क्यान्डल
के बाल्नु अरे? ए
भयो। लु आइज लु अब। ल साथीहरू अब यसको सरप्राइज पनि खासै भएन। अब यो उसको मामहरू आउँदैछ अहिले, माम र आङ चाहिँ आइसकेको छ, माम र आरुई भान्जी आउनु बाँकी छ। अनि यो यस्तो क्यान्डल पनि लाउनु बिर्सिगएछ। अनि मामहरू आएपछि फेरि केक कटिङ हुन्छ त्यही भएर।
दिदाले अलिक गर्नु सकेन क्या सरप्राइज।
अनि लाइटर खोज्दा खोज्दा नभेटाएर के थाहा त।
अनि मेरो कुरा हुन्छ।
ल साथीहरू अब चाहिँ लगभग खाना पाक्दैछ अनि माछा बाहिरै पकाउँदैछ, पाकिसक्न आँट्यो। अनि मैले नि यहाँनिर छोराको चिकन पकाउँदैछु। अनि म हजुरहरूलाई के भन्नु गइरहेको छु भने अहिले पनि त्यसलाई सरप्राइज केक दिनु खोजेको है, त्यो पनि सक्सेस भएन। अनि त्यही भएर चाहिँ फेरि एउटा प्र्याङ्क गर्नु गइरहेको छु म चाहिँ। अब त्यो पनि अब रियाक्सन खासै गर्ने खालको चाहिँ छैन त्यो छनु चाहिँ, अनि त्यही भएर पनि होला अलिक मजै भएन है। अनि यहाँनिर छ टक्क पैसा चाहिँ, अनि यो पैसा चाहिँ म त्यसलाई छोरालाई टक्क लाएर तेरो बर्थडे गिफ्ट भनेर यो पैसा दिन्छु है। त्यसको रियाक्सन कस्तो हुन्छ अनि भरे, तर यो पैसा चाहिँ त्यसको चाहिँ होइन। अनि यो चाहिँ सासु मम्मीको लागि चाहिँ सपिङ गर्नुको लागि चाहिँ पैसा छोरा, अब मम्मीको छोरा मेरो हस्बेन्डले चाहिँ देऊ भनिराखेको छ नि त, अनि मैले दिएको थिइनँ। अनि टक्क यहाँनिर यस्तो आइडिया लगाएको, त्यसलाई प्र्याङ्क गरी हेर्नु पऱ्यो, यो पनि कतिको सक्सेस हुन्छ कि हुँदैन हेर्नु है साथीहरू। अब त्यसले अलिक रियाक्सनै गर्नु जान्दैन नि त, त्यही भएर पनि होला। तर अघि पनि केक दिएको त त्यसलाई थाहा थिएन, तर त्यसको आङी त बाहिर माछा पकाउँदै देखेपछि त्यसलाई थाहा भइहाल्यो बर्थडे भनेर चाहिँ क्या, त्यही भएर पनि होला। अब हेरौँ। ल साथीहरू हाम्रो यहाँ झोल छ एक कन्ती।
अहिले धनियाँ त्यो ती
अहिले अन्त खाने बेलामा के भयो त, त्यो छुनै नहुने। यहाँ चाहिँ रस लगाएको टक्कसँगले, सुपको पनि रेडी, भात पनि रेडी। अनि यहाँनिर छ टक्क तारेको यो चाहिँ माछा। अब यो केक काटिसकेर खानुपर्ने हुन्छ साथीहरू। अनि अचार सिम्पल आज चाहिँ यति नै हो साथीहरू।
के भनेको उसले?
लाइटर लिएन। Happy birthday. Light ज्यादा
तिमीहरू
देखिरहेछ त्यहाँ केकहरू।
हेर हेर, दादाको तिम्रो
दुईजना तिनजना केटाकेटी के साह्रो हौ, देखिरहेछ सबै।
मेरो भन्न देखेको।
दादाको तिम्रो कसको भन न,
मेरो भन्न।
टिभी जाउने भयो त।
दादाको हौ। जान्ने मामले त झन् केक जान्दैन।
अब एक दुईवटा मात्र ल हेर न, ऊ कोट्याएर खाइसकेको
भाइ पर्यो, भाइको
ओइ मजाले सिगानको निकालिसक्यो।
धेरै नपार्नु। ए
जा मम्मीसँग जाऊ त।
छोडा त उता जाऊ दादाको
नछु चाहिँ भन्, जा उता चाहिँ नभन्, नछु है त्यो भन, उता जा भन ल।
ल है साथीहरू, एउटा छ सानो चाहिँ झन् हल्लै बढेछ।
हात पनि फोहोरी हात
आफ्नो त्यसको छोराको।
उता ऊ पनि आएर दादा छेउमा उभिएको। ल ल माम पऱ्यो
ए ताली
यसले
कसको दादा हो?
अर्को काट्ने छुरी थियो त त्यसको, खोइ के काट्ने
दादा मेरो होइन, मेरो
यो कहाँ
थियो हौ। यो फुलचुकेले कहाँ बोकेर आयो?
एउटा एउटा ए
दादा मेरो।
फुल्चुङ।
के भयो?
ल झुरो गर्दा यहाँ यतिजना हामी परिवार छौँ र
भाइ छ नि, गर्छ कि
नानी
हेर्नु न। ल
Happy, happy, happy birthday.
Happy
चाट्दैछ पो त्यसले,
ह्याप्पी
चाट्दैछ पो।
ह्याप्पी ह्याप्पी गर न, यसरी यसरी हौ, यसो गर, ह्याप्पी ह्याप्पी
है दाजुले देख्छ होला भरे भिडियो। खक्खा पो चाट्दैछ।
उभिनु भरे एउटा थम्बेल हुन्छ।
यसो गर, ह्याप्पी।
उभिनु त त्यता आमा छोरा अलिक मामा।
भाइले काट्ने हो कि दादाले काट्ने अब?
ज्याक पनि बिगारिदियो।
हे तेरिका पहिले उयो काट्न
लु लु हात पक्रिदेऊ न ढिलो ऊ सबै यहाँ
अनि यही एउटा छ के साह्रो हल्ला। ल हेर त
हुन्छ त, सानो सानो हो नि त।
पहिला लु यसलाई नै सिगान आए चुइराखेको छ। ह्याप्पी बर्थडे खानु।
अब
लु लु, पहिला यसलाई पनि देखाइदे,
लु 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 माम पनि खुवाइहाल्नु नि अब थोरै होइन, कप्पै सानो खुवाइदिनु होइन, झन् यत्रो खुवाइदियो।
पहिला भाइलाई नै खुवाइदे लु। ल दादालाई खुवाइदे, दादालाई दादालाई thank you.
दादालाई खुवाइदिनु। यसले जानेको छ फुलचुङ्गेले।
गुट पनि कस्तो यस्तो पो त फेरि।
आमामा, लु अब कान्छालाई त सिकाउनै पर्दैन लु।
अन्त नि आन्टीले पनि खुवाइदिन्छ दादालाई अब।
लड्लास्।
रुगा भरि
ह्याप्पी
फेरि पैसा नि खतरा।
खतरा ठाउँमा।
मामले पो अनि दह्रो दिएछ त।
मेरो छोरा ह्याप्पी
आमामा झन् ह्याप्पी, डबल ह्याप्पी भयो।
जाति।
लु त आमा,
ल मेरो कान्छालाई, मेरो कान्छालाई
ल आमामामा, ल ल
लु
ल
दुईटा नातिलाई राख्यो।
ह्याप्पी भन्दै ह्याप्पी उता हौ, ह्याप्पी
ल गुड। आमामामा
पैसा पनि देखा, पैसा पनि देखा यसो।
पैसा नि भन्दै
आमामा, कसले दिनुभयो? मामले?
डल्लोलाई टर्च म भोलि दिन्छु ल,
नमस्ते गर।
राम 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 राम।
भोलि प्रिलीको पालो छ नि त।
ए खै म पहिले खुवाइदिने होइन,
नगर फेरि कहाँले भयो
मैले चाहिँ उसलाई खुवाइदिने।
थोरै खुवाएँ, अहिले फेरि माछा रुच्दैन। थोरै
मम्मीलाई पहिला
बरु भोलि फेरि
तँलाई चाहिँ पहिले खुवाइदिनु पर्ने हो।
खाइदिनु त लु लु।
चुप लाग फुलचुङ। ल ह्याप्पी बर्थडे छोरा, सधैँभरि हाँसी खुसी रहनु।
ह्याप्पी ह्याप्पी
यो त अत्तै हामी चाहिँ यहाँनिर यतिजना पनि हेर्नु न हल्ला।
दसैँ दसैँ।
ह्याप्पी ह्याप्पी
छोरा कहाँ
के गरेर छुवाछुत गऱ्यो मलाई?
मलाई खाएको मात्र त परै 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 राख्नु अरे।
केमा छैन।
खाइसक भनेको हौ तेरो भात।
ल
म तँलाई यहाँ कत्रो बर्थडे गिफ्ट।
आम्मा खै।
यसको बर्थडे गिफ्ट है साथीहरू यहाँनिर ल टक्कसँग उता हेर अब थम्बनेल।
ए ओ
तर अब यो मोटोले दिनु हुँदैन, यो 20 रुपियाँ पनि थपिदिनु पर्यो।
दादालाई गुड
लास्टमा चाहिँ 20 रुपियाँ मात्र होला।
दादा गुड भन्छ,
ओहो।
खुसी भइस्?
दादा गुड।
अँ म फेरि पस्किन्छ
के गर्छस् भन त?
मम्मीलाई दियो, मलाई होइन।
पस्किन्छ अब।
पस्किन्छ यत्रो बसेर पस्किन्छ।
अँ कहाँदेखिको यस्तो
दादाले नि मलाई दिएको अरे हेर न, किन दिएको मलाई?
राख्नु दिएको रे।
तर यो
गर्मी भयो।
के हो?
ल ल।
ए।
भरे सघाएको।
यसो यसो पाइसकेको यत्रो मुठा पनि लगिदियो।
यसको चाहिँ यही हो साथीहरू, छोरालाई धेरै दिनु हुँदैन दक्षिणा, छोराले चाहिँ यताउति
मम्मीले पनि दिएछ कहाँ फालेको? मम्मी लिनु भन्छ, लिनु मम्मी भन, मम्मी।
ल साथीहरू, यो चाहिँ मैले प्र्याङ्क गरेको अघि नै हजुरहरूलाई मैले भनिसकेको थिएँ नि, यो चाहिँ मामलाई दिनुहोस् सपिङ।
ल माम, तपाईँ यो वर्षको ए यो महिनाको खर्च अरे। जाडोको खर्च, जाडो महिनाको खर्च अरे।
मेरो गोराको कमाइ नातिको रमाइलो, आमामामा, गोराको कमाइ नातिको रमाइलो। आमामामा, के साह्रो त हौ।
के हो?
हल्ला।
खुवाइदिए भन्दैछ।
बाहिर दिइहाल्नु, बाहिर दिइहाल्नु, प्लेट हो न प्लेट।
भाइ खान्छ र भनिदियो।
खान्छ अरे त्यसले।
भाइ खान्छ अरे भाइले त।
थोरै दे न, थोरै दे। लु हल्लै धेरै, लु आइमीलाई खुवाइदिए अब सक्यो। लु आमामा यतिजना छु हामी रह्यो भने हल्लाएर न गाउँ भोलि नै उ हुने गरी।
ढोका थुनेर मात्रै
तपाईँलाई हाउ के मलाई पो दिन्छ फेरि।
छोराले सब पठाइदिनु भएको जाडोमा लुगा लगाउनु खाने।
ए झर के भनेर होला फेरि यहाँ काट।
जाडोमा आज एउटा चोलो सिलाएको 3000।
अनि सपिङ
ल कस्तो खालको सिलाउनु भयो 3000?
यो चाहिँ नि
खै भोलि पर्सि उसमा लोसरमा लाउनु भनेर सिलाएको
ए ए ए ए
बिचरा
3000 एउटा चोलो।
अँ
कति बजार घुम्दा
मम्मीले चाहिँ यहाँ सुन न, मम्मीले चाहिँ नपत्याएर उल्टै मलाई पो रिटर्न दिनु हुँदो रहेछ क्या।
अनि के देखाएको होला भनेर
ल अनि छोराले झन् अनि अब जाडोको भयो नि लोसर जे नि अब सपिङ गर्ने त्यही हो पैसा।
एउटा चोलो सिलाएकै आज 3000।
मलाई पो उल्टै दिइरहेको छ नपत्याएर।
अनि त्यसको अरू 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 यो भनेको कति?
खै आमामा यसको पो पुरा हाती हाती आयो त हो नि।
ल ल
अनि यसले यो 3000 चोलै गयो। अनि त्यसको लुङ्गी, त्यसको त्यसको भने
आमामा यसले नि खाजा खाने पायो हो।
दिनुहोस् त मम्मीलाई।
कहाँ पुग्ला होला यसले त? आमामामा,
आमामा फुलचुङ पनि खै धेर भइगयो।
अब लड्छ
आमामा खै तेरो अर्को एउटा तेरो दाजुले
होइन, तिमीलाई पहिले खुवाउँछु हो म, अनि तिमीले दिनु क्या।
बजार घुम्दा घुम्दा घुम्दा
फुल्चु खै यस्तो अर्को तेरो दाजुले लगो क्या आउनु, तेरो दाजुले लगेछ नि फुल्चु।
ल अड्किन्छ त
भाइ र मेरो एउटै हो।
लु आनीलाई धेरै दिनु सक्दैन।
गर्नुभयो।
बिचरा के दिनु त नि।
खाइस्
खाने भन्दाखेरि उ त्यसलाई दिएन।
खुवाइदिए भन्छ घरि, खाइस् भन्छ, के भन्छ।
थाल ल्याउ न थाल।
धेर नदेन ऊ अब माछा खानुपर्छ भोलि।
भयो, भोलि राख्न हो, बरु भोलि फेरि घाममा खानु सक्नु।
साथीहरू हाम्रो चाहिँ यो अब हल्का रमाइलो प्र्याङ्क सबै भएको मिक्स बर्थडे भ्लग हो।
जाडो भयो।
हामी यतिजना छौँ र पनि फुलचुङको बढी सबैभन्दा हल्ला।
1 2 3 4 5 6 7 8 जना ल बिजोडी पो भएछ।
ल साथीहरू अब हाम्रो चाहिँ प्रायः अब सबैको मेरो मदेखिको स्टार्ट भएको बर्थडे, त्यही भएर छोराहरूको नगरिदिनु मनले मान्दैन नि त, त्यही भएर यसो सानो केक ल्याएर हामी परिवार, अब परिवार त हुन त ठुलो ठुलो
भाइलाई चाहिँ अलिकति
निको भयो।
नै छ है धेरैजना, तर अब
खानु
उसको मामा र आनी यहीँ छ नि त, अनि हामी मात्रै एकजना भएर चाहिँ बर्थडे सेलिब्रेट गरेको साथीहरू। ल अब चाहिँ खानुपर्ने हुन्छ मछली।
होइन होला।
यो तानेको भन्दा
यसो त हुन्छ नि हौ।
लु माथि भन्छ, माथि नै चढ।
साथीहरू खाइयो है, अब चाहिँ कोहीले खाएर सकेर होला हामी चाहिँ। ल
खायो।
केकले चाहिँ घाँटी चाहिँ दुख्न होला अब, त्यही भएर मैले थोरै खाएको।
के खाएको?
जाडोमा चिसो खाना जाडो हुन्छ।
के खाएको? सानो छोराले त के खा सिगान चुइरहेछ।
माछा खाने खाने होला, अचार चबेर खाँदै पिरो भएर।
नखाए सानो छोराले केक खाँदैन।
खाऊ।
छैन पिरो, यहाँ पिरो छैन नि त कान्छ।
यो चाहिँ काँडामा भएको माछा, काँडा त छ तर त्यो मुङ्ग्री जस्तै हुँदैन क्या।
पिरो हुन्छ पिरो।
यो चाहिँ ठिक्क केटाकेटी भएको घरमा। ल हामी चाहिँ अलिअलि धमाधम खाँदैछौँ।
ला।
फुल्छु अहिले काँडा अड्काउला चाहिँ
खाऊ।
के भएर भात त अलिअलि खाइ।
म त खान्छु नि।
अब यो कति खान्छौ?
त्यो त अलिकति लौदिन, धेरै खाँदैन होला।
नखाने यतिकै हो? हल्ला नगर न अब। मामले पनि धेरै खाना खाने होला।
भात थोरै थोरै दिन खाँदैन होला।
नखाने? अब यो यति नै यो आधा भुँडी कसले खान्छ हौ?
मम्मी दामी भयो। यतिकै अघि उम्लेको थिएन कि उम्लेको? ए, त्यसो भएर तातो। मम्मी, म खानु नै आन्द्रा, माछाको आन्द्रा। आन्द्रा भुँडी पनि छोइदियो। यहाँ त्यस्तै अब टाउको मात्र होला कि अब खाइको मासु जति त्यहाँको आन्द्रा पनि कता भयो अहिले देखेको देखेको त्यता फेरि यो छेउदेखि अघि गरेछ। ल ल, भात खाइसक्यो भने बरु घटाउनुपर्छ। यो त झन् फेरि मोमो फाल्नु हुँदैन चामल। साथीहरू, यहाँनिर तातो तातो यो चाहिँ आरुई भान्जीको लागि, यो तलहरूको बहिनीको लागि, यो मेरो लागि। माइली नन्दा खै खान्छु खाँदिनँ भन्दैछ। गाइसहरू।
म ओढ्ने मजाले ओढेर सुतेँ अनि।
अब हामी चाहिँ तातो तातो माम खानु सुरु गऱ्यौँ।
बिदाई गयो भने चाहिँ दबाई खुवाउनु गाह्रो।
अहिले कति बेलुकाको 7 भइसकिसक्यो नि त, त्यही भएर यहाँ तातो तातो खाइहाल्नु पर्ने हुन्छ, सेलाउँछ। त्यही भएर हामी चाहिँ खानु सुरु। छोराले खाइसक्यो, फुलचुङ्गे हल्ला गरेर लग्यो। ल साथीहरू, अब खाइसकेर मात्र म भरे इन्ड गर्छु भिडियो चाहिँ। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो। अनि हामीले चाहिँ टक्क खानासाना खाइसकेर धन्दा मन्दा सनाक सिरिङ गरिसकेर नि मम्मी तपाईँहरूको बहिनी अघि गइसक्नुभयो। अनि अहिले चाहिँ 8:30 भइरहेको छ बेलुकाको। अब एकछिन चार्ज लगाएर भिडियो फेरि एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ भिडियो इन्ड गर्नु आँटेको छु साथीहरू। अनि आज चाहिँ मेरो जेठा छोराको विशेष गरी जन्मदिन परेको थियो, त्यही भएर चाहिँ उसको माम, आङी अनि तपाईँहरूको बहिनी हामी भएर चाहिँ सानो केक काटेर सेलिब्रेट गरिदिएको। अनि हजुरहरूलाई के कस्तो लाग्छ बर्थडे भ्लग, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।